किक बक्सिङको कन्टेक्स्टमा पैसा कतिको छ, पर फाइट नै पैसा हुन्छ कि या ओभरअल टुर्नामेन्ट जित्न पर्छ?
विदेशमा प्रोफेसनल भनेदेखि पैसा बिना त हुँदै हुँदैन, खेल कुनै पनि हुँदैन। प्रोफेसनल भन्ने कि प्रोफेसनल भनेको पैसाको लागि खेलिन्छ होइन। थोरै खेल्यो भने 10 वर्ष खेल्छ जस्तो लाग्छ मलाई रिङमा होइन। त्यो बेलासम्म उसले कन्टिन्यू जित्ने, हार्दै हारेन उसको त्यो चाहिँ फेरि बढ्दै बढ्दै पनि जान्छ कि लेभल तपाईँको
पर फाइट करोडसम्म पुग्छ सर?
पुग्छ। लोटानले तपाईँको 4 करोड नेपाली पाएको थियो पर फाइट, उसले जापानले 8 करोड पाएको थियो कि।
पर फाइट। रविन्द्र ढाँटसँग खेल्न सक्छु, I am ready to fight.
Rabindra Dhant 60 किलोमा खेल्ने खेलाडी भयो, अब 70 किलोमा खेल्ने खेलाडी भयो होइन।
रविन्द्रको फ्युचर कस्तो छ अब?
जुन इन्डियासँग त्यो भाइसँग खेल्नुभन्दा अगाडि मैले उसलाई जापानमा लगेर खेल्नु मैले प्रस्ताव पनि राखेको थिएँ, अब समयले कुराले नमिलेर मैले गर्न पनि सकिनँ होइन। अब ऊ जस्तो मान्छेलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।
एक दुईवटा स्पोर्ट्स बाहेक अरू स्पोर्ट्सलाई बाँच्न, अगाडि बढ्न, त्यसलाई पर्स्यु गर्न गाह्रै नै भइरहेछ।
नेपालको लागि केही गर्छु भने नेपालको झन्डा बोकेर मैले गरेँ, मेरो छोराले गरिरहेछ होइन। 8 घन्टा काम मात्रै गरे पनि तपाईँको इनफ पैसा कमाउने देशमा गर्छ। आज हामी चाहिँ देशको झन्डाको लागि गरेका छौँ, देशको झन्डा बोकिरहेछौँ होइन। अब त्यस्तो कुरा अब नेपालमा तपाईँको गभर्मेन्टले खोजी खोजी चाहिँ खेलाडीलाई सम्मान होइन, खेलाडी चाहिँ माया गर्नुपर्ने हो जस्तो लाग्छ मलाई होइन। अब यहाँ कसैलाई थाहा नै छैन त जापानको झन्डा बोक न होइन, नेपालको झन्डा बोके पनि आदि मात्रै जापानको झन्डा बोक्न, जापान बसेर ट्रेनिङ गरेछ नि त गर्न त धेरै सपोर्टहरू आउँछ, धेरै माया गर्छ मान्छेले होइन। होइन भने त जापानकै पासपोर्ट लिई भन्ने कुरा धेरैचोटि आएको हो होइन। मैले चाहिँ अब म भएसम्म चाहिँ मलाई चाहिँ किनभने मेरो मनले मानेन कि।
यहाँको अलिकति वातावरण मिलेको भए यहीँ हुन्थ्यो, वातावरण मिलाएको छैन भन्ने कुराहरू आएको छ।
हजुर,
किन नेपालमा चाहिँ किन अविरलले ट्रेनिङ गरेको छैन, कारण के हुनसक्छ? तपाईँ त कोचिङ पनि एज अ ड्याड मात्र होइन, एज अ कोच पनि अविरलसँग हुनुहुन्छ तपाईँ।
कोचिङ गर्नेमा भन्दा नि उसँग खेल्ने मान्छे हुनु पऱ्यो कि, लड्ने मान्छे हुनु पऱ्यो, प्र्याक्टिस गर्ने मान्छे हुनु पऱ्यो।
प्र्याक्टिस त गर्नु पऱ्यो। PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar, Girish Event and Entertainment. Alright, Dev sir, welcome to PYL Podcast.
नमस्कार, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ सर? अब यो पडकास्ट अन एयर हुँदासम्म त तपाईँ जापान फर्किसक्नुहुन्छ होइन?
हजुर
अब धेरैलाई पडकास्ट हेर्दै हुनुहुन्छ भने थाहा नहुनसक्छ फेरि देव सरको बारेमा।
हजुर
अब अलिकति सानो हिन्ट मात्रै दिन्छु, अविरल घिमिरेको बुवा र अविरलको कोच पनि तपाईँ।
हजुर हजुर हजुर।
मैले यति मात्रै भने सर, तपाईँको विषयमा थोरै थप जानकारी।
यस्तो म अब सबै कुरा सबै खोल्न सक्दिनँ म पनि होइन, किनभने समय छोटै हुन्छ होइन। अब सर्वप्रथम सबै ब्रोडकास्ट हेरेर बस्नुभएका दर्शकहरूलाई नमस्कार। म चाहिँ देव घिमिरे, सर्वप्रथम किकबक्सिङको म नेपाल च्याम्पियन। त्यसपछि म यो K1 kick boxing जुन अहिले मिक्स मार्सल आर्ट छ नि, त्यसको चाहिँ 2004मा म कोरियामा K1 खेल्ने K1 kick boxing खेलाडी पनि हुँ, नेपालको पहिलो खेलाडी। अनि तपाईँको हाल चाहिँ अहिले म जापानमा किक बक्सिङ नै अहिले सिकाउँदै आएको छु। धेरै अब त्यहाँका च्याम्पियनहरूलाई सिकाइ पनि सकेँ। त्यसपछि मेरै छोरा अविरल हिमालयन चिता, उसको लागि पनि मैले ट्रेनिङ गराउँदैछु होइन।
हो,
त्यही हो अब छोटो।
अलिक छोटकरीमा यति मात्रै भन्न चाहनुहुन्छ।
हजुर
ठिक छ, पर्सनली हामी जान पनि चाहनु, कति कुरा प्राइभेसी हुन्छ, त्यसलाई हामीले रेस्पेक्ट गर्छौँ।
हजुर,
र सरले खेल्ने बेला जुन नेपालबाट रिप्रेजेन्ट गर्नुहुन्छ तपाईँ, I think त्यो फेजको कन्टेक्स्ट अहिले हेर्ने हो भने त there is a vast difference होइन? एकदम केही छ भन्नुपर्ने?
एकदम डिफ्रेन्ट छ। यस्तो छ हजुरको, अब के छ भने त्यो बेला पनि अब गेममा चाहिँ हामीलाई चाहिँ त्यतिखेर नि अब के पुगेन के पुगेन जस्तो हुन्थ्यो नि त होइन।
अँ अँ
अब सरकारले हेरेन अथवा कुनै चान्स कुनै काहीँ केही पनि थिएन त्यो बेला पनि, खेल्ने मात्रै थियो नि त।
अँ
अनि त्यो गर्दा गर्दै चाहिँ म चाहिँ तपाईँको चाहिँ अब कस्तो भने नेपालमा त्यति धेरै गेम नहुने भएको र त्यो आफ्नो गेम खेल्न एकदम इन्ट्रेस्ट, देशको झन्डा बोक्नलाई आफ्नो रहर, तर जे देशको झन्डा बोक्ने ठाउँै नपाइने कि, पाउँदाखेरि पनि जान नपाउने, फाइनेन्सको कुराले गर्दा हुन्छ कि अथवा गभर्मेन्टको सपोर्टले गर्दा हुन्छ कि गर्न नपाउँदाखेरि म आफ्नै दुःखले चाहिँ जापान छिरेँ र त्यो K1 रिङमा गएर चाहिँ म खेल्छु, म गेम देखाउँछु, नेपालको झन्डा खेल्छु, नेपालको झन्डा चाहिँ बोक्छु भन्ने हिसाबले म गएँ होइन। अब त्यो बेला त्यस्तो भएर म गएँ। अब अहिले चाहिँ के छ भने नेपालमा पनि तपाईँको धेरै राम्रो भएर आएको छ मार्सल आर्टमा होइन, राम्रो भएर आएको छ। राम्रो हुँदाहुँदै पनि के छ यहाँ के छ भने विदेशमा चाहिँ तपाईँको प्राइभेट कम्पनीहरूले चाहिँ खेलाडीहरूलाई चाहिँ स्पोन्सरहरू गरेको हुन्छ, सपोर्ट गरेको हुन्छ होइन।
हजुर,
नेपालमा प्राइभेट सेक्टरबाट त्यति खेलाडीहरूलाई चाहिँ तपाईँको सपोर्ट छैन कि तपाईँको।
हो,
सपोर्ट पनि फेरि यस्तो कि अब त्यहाँ चाहिँ जस्तो विदेशमा चाहिँ सपोर्ट गर्यो, कसरी फाइनेन्सियल सपोर्ट गर्यो भने जस्तो ट्याक्स तिर्नु पर्ने पैसा चाहिँ गभर्मेन्टले चाहिँ त्यो मैले फलानु खेलाडी चाहिँ यति सपोर्ट गरेको छु भन्यो भने त्यो चाहिँ गभर्मेन्टले उसलाई त्यो ट्याक्स तिर्नु, ट्याक्समा कटाइदिन्छ, मिना गरिदिन्छ क्या। त्यसले गर्दा प्राइभेट सेक्टरले पनि तपाईँको एकदम खेलाडीहरूलाई चाहिँ सपोर्ट गर्छ।
ओके।
अनि खेलाडीहरूलाई पनि अब सपोर्ट पाएपछि त गर्न मन लाग्छ नि त, आफ्नो पर्फर्मेन्स देखाउन मन लाग्छ नि त।
हो नि।
नेपालमा पनि त्यो होस् भन्ने चाहन्छु र त्यो सरकारले गरिदियोस् भन्ने चाहन्छु र त्यो गरिदियो भने नेपाली खेलाडीहरू पनि धेरै राम्रो हुन्छ र हिजोभन्दा अझ राम्रो पनि भएर गएको छ होइन।
तर अहिले I think एमएमएकै कुरा गर्छौँ या किक बक्सिङकै कुरा गर्छौँ या कराटेकै कुरा गर्छौँ भने पनि I think better हुँदैछ जस्तो लाग्छ।
हजुर हजुर, एकदम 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 बेटर हुँदैछ अहिले।
नेपाल गभर्मेन्टले पनि अब ढिलो चाँडै भए पनि मेडल ल्याएपछि चाहिँ अलिक ध्यान दिने, त्यो पनि एक हिसाबले प्लस पोइन्ट चाहिँ हो।
हजुर हजुर
तर हुन्छ नि, राम्रो गरिसकेको स्पोर्ट्सलाई त या जसको पोटेन्सियल छ त्यो स्पोर्ट्सलाई त अझै राम्रो तरिकाले गभर्मेन्टले हेरिदिनु पर्छ भन्ने लाग्दैन तपाईँलाई?
हजुर, लाग्छ, अभियसली लाग्छ, त्यो लाग्छ। तर गभर्मेन्टले यति मात्रै गर्दै पनि पुग्छ कि तपाईँ जस्तै प्राइभेट सेक्टरले कुनै खेलाडीलाई स्पोन्सर गर्छ अन्त कुनै क्लबलाई चाहिँ स्पोन्सर गर्छ भने त्यो स्पोन्सर गरे बापत उसले तिर्ने ट्याक्समा चाहिँ कटअप गर्दै पनि तपाईँको प्राइभेट सेक्टरहरू चाहिँ एकदम खुसी साथ आफ्नो खेलाडीहरूलाई चाहिँ जस्तो अहिले क्रिकेटमा भनौँ, क्रिकेटको अब आइपिएल हुँदैछ, आइपिएलमा चाहिँ अब खेलाडी किन्ने हुन्छ नि, त्यस्तै किकबक्सिङ एमएमए पनि किनेर खेलाउने वातावरण बनाइदियो भने तपाईँको होइन, अब सरकारले हेर्नुपर्छ जस्तो पनि लाग्दैन मलाई कि तपाईँको होइन। मेन चाहिँ यो वातावरण बनाउन नसकेको कारणले गर्दाखेरि अब सबैजना जति पनि खेलाडी छ कि सरकारले हेर्नु पऱ्यो कि विदेशी जानु पऱ्यो होइन। नेपालमा खेलेर खाने वातावरण चाहिँ जबसम्म प्राइभेट सेक्टरले तपाईँको सपोर्ट गर्दैन तबसम्म हुँदैन जस्तो लाग्छ मलाई।
केही हदसम्म तपाईँले भने जस्तै पहिला कम्पेरिजनमा राम्रो नै भएको छ, त्यो देखाएको छौँ हामीले।
राम्रो भएको छ अवश्य। हजुर,
तर अझै पनि
नेपालको लागि केही गर्छु भने नेपालको झन्डा बोकेर मैले गरेँ, मेरो छोराले गरिरहेछ होइन। अब किनभने जापान जस्तो देशमा जाँदाखेरि तपाईँको 8 घन्टा काम मात्रै गरे पनि तपाईँको इनफ पैसा कमाउने देशमा गर्छ। आज हामी चाहिँ देशको झन्डाको लागि गरेका छौँ, देशको झन्डा बोकिरहेछौँ होइन। अब त्यस्तो कुरा अब नेपालमा तपाईँको गभर्मेन्टले खोजी खोजी चाहिँ खेलाडीलाई सम्मान होइन, खेलाडी चाहिँ माया गर्नुपर्ने हो जस्तो लाग्छ मलाई होइन। अब यहाँ कसैलाई थाहा नै छैन होइन। त्यहाँ चाहिँ मैले चाहिँ नेपालको झन्डा राखेर खेल्दिनँ भन्दैन, नेपालको झन्डा हामीले खेल्नै पर्छ किन नेपालको नेपाली हो नि त, म त बसेको मात्रै जापान हो।
त अफरहरू पनि आउँछ नि होइन? जस्तो अबिरलसँग पनि मैले कुरा गरेको थिएँ, अफर त आउँदो रहेछ नि जापानलाई रिप्रेजेन्ट गर।
हजुर, आउँछ आउँछ। अहिले पनि अब जस्तै यही अहिले हालसाल यो किक बक्सिङ वर्ल्ड टुर्नामेन्ट हुँदैछ, तपाईँ जस्तो फुटबलको जस्तै वर्ल्ड टुर्नामेन्ट किक बक्सिङ हुँदैछ। वर्ल्ड टुर्नामेन्ट चाहिँ फुटबलको 32 राष्ट्रको हुन्छ नि, किक बक्सिङ 16 राष्ट्रको मात्रै छ, किनकि खेलाडी 32 राष्ट्रको नभेटेको कारणले गर्दाखेरि यही टुर्नामेन्टमा चाहिँ अहिले तपाईँको जापानमा हुँदाखेरि 16 राष्ट्रकै तपाईँको चाहिँ के अरे राजदूतहरू बोलाएर 16 राष्ट्रकै मान्छेहरू बोलाएर चाहिँ त्यो टुर्नामेन्ट गराएको थियो अस्ति। त्यसमा जापानबाट खेल्ने जापानिज प्लेयरै भने कि तपाईँको, किनभने जापानलाई अब्रिलले जित्यो, अब्रिलले जितेपछि नेपालको चाहिँ अब प्रतिनिधित्व गरेर अब्रिलले खेल्यो होइन।
है
अनि त्यतिखेर पनि जापान अब्रिललाई भनेको थियो त जापानको झन्डा बोक न होइन, नेपालको झन्डा बोके पनि आदि मात्रै जापानको झन्डा बोक्न, जापान बसेर ट्रेनिङ गरेछ नि त, गर्न त धेरै सपोर्टहरू आउँछ, धेरै माया गर्छ मान्छेहरूले होइन। होइन भने त जापानकै पासपोर्ट लिई भन्ने कुरा धेरैचोटि आएको हो होइन। मैले चाहिँ अब म भएसम्म चाहिँ मलाई चाहिँ किनभने मेरो मनले मानेन कि म त एउटा नेपाली हो होइन। म हिजो मेरो सपना थियो, म यो जापानमा आएर यो K1 को रिङमा गएर नेपालको झन्डा बोक्ने मेरो एउटा सपना थियो, मैले पुरा गर्न नसकेँ। आज मेरो छोराले गर्दैछ भने म त्यो छोरालाई फेरि जापानको झन्डा बोकेर पैसाको लागि चाहिँ म चाहिँ गर भन्ने मेरो हिम्मत पनि आएर मैले एउटा पिता भएको हिसाबले मैले गर्न पनि सकिनँ होइन।
होला तपाईँहरूलाई नेपालमा स्कोप नदेखेर तपाईँहरू जापान काम कमाउनको लागि जानुभयो होला, त्यो बेग्लै पाटो हो।
हजुर
अबिरल पनि त्यहीँ पछि बस्न थाल्नुभयो होइन।
हजुर,
तर पैसाको लागि त देश बेच्न पनि सकिन्न नि, होइन र? कहिले पनि बेच्न सकिन्न, होइन?
त्यो त कहिले नेभर कहिले बेच्नै सकिँदैन।
मैले अबिरललाई सोध्थेँ नेपालमै नै आएर गर्दा भइहाल्यो नि ट्रेनिङ भन्दाखेरि I think यहाँको अलिकति वातावरण मिलेको भए यहीँ हुन्थ्यो, वातावरण मिला छैन भन्ने कुराहरू आएको छ।
हजुर
किन नेपालमा चाहिँ किन अविरलले ट्रेनिङ गरेको छैन, कारण के हुनसक्छ? तपाईँ त कोचिङ पनि एज अ ड्याड मात्र होइन, एज अ कोच पनि अविरलसँग हुनुहुन्छ तपाईँ।
हजुर, यस्तो भयो। अब सुरुमा नि के भयो भने अब म चाहिँ अविरल सानो हुँदाखेरि म जापान गइदिएँ। ऊ चाहिँ मैले यहीँ डोजो खोलेर बस्दाखेरि किक्सिन करातेको डोजो चलाउँथेँ म नेपालमै। अनि त्यतिखेर अविरल चाहिँ मेरो पछाडि चाहिँ हिँड्थ्यो, बाबु गरेर भन्दाखेरि अब मेरो फाङ जाँदैन भन्ने पछाडिदेखि नै होइन, अहिले गर्न इन्ट्रेस्ट गर्नु थिएन ऊ चाहिँ कि घुलमिल चाहिँ हुने, इन्ट्रेस्ट गर्न नचाहने कि। त्यो हुँदा हुँदा म उता गइहालेँ। उता गएपछि बिचमा चाहिँ अब आफू मार्सल आर्टको फिल्डमा भएको भएर अब छोराले केही पनि नगर्ने, नेपालमा त्यही त हो नि, अब राम्रो हुँदा नराम्रो बाटोतिर हिँड्ने, पढ्दैन नपढ्ने, अब नराम्रो बाटोतिर हिँड्न थाल्यो नि त बच्चाहरू। अनि मार्सल आर्ट खेल्न भन्दाखेरि अब ए स्कोपै अब नभएको भन्ने हिसाब एउटा त त्यो छँदैछ। अब आफूले खेल्दा नि केही भएन भन्ने हुन्छ, आफूलाई पनि हुन्छ नि त होइन। अनि राम्रो वातावरण पनि भएन कि नजिक, आफ्नो घर नजिक चाहिँ अब त्यस्तो जिमहरू पनि अब म पहिला चाहिँ त्रिपुरेश्वर बस्थेँ म, अनि अहिले थानकोट बस्छु। थानकोटबाट त्रिपुरेश्वरसम्म आउनलाई तपाईँको समयको पनि अभाव भयो कि। अनि त्यसले गर्दा यहाँ अब वातावरण नआउनु भन्दा इन्ट्रेस्ट हुँदा हुँदा नि उसले गर्न सकेन।
राइट।
गर्न नसकेपछि अब बिचमा पछि मैले जापान बोलाएँ। जापान बोलाएपछि अब अहिले जापानमा नि उसलाई यस्तो छ, जापान जस्तो मार्सल आर्टको देशमा पनि अहिले अविरलसँग चाहिँ ट्रेनिङ गर्ने केटाहरू नै छैन कि तपाईँको। ऊ 70 किलोमा खेल्छ, जापान प्रायः जसो सानो सानो 50, 55, 60, 65 किलोसम्म चाहिँ उनीहरू एकदम राम्रो छ, 60 किलोसम्म। त्यसभन्दा माथि 70देखि माथि भनेको त्यति मान्छे छैन, राम्रो छैन। त्यही भएर त्यो कारणले गर्दा जापानमा पनि उसलाई चाहिँ ट्रेनिङ गर्न गाह्रो र मैले अहिले थाइल्यान्डमा पठाइरहेको छु कि ट्रेनिङ गर्नलाई उसलाई गेमको लागि कि।
ओके।
नेपालमा त झन् अब असम्भव भयो कि, किनभने कोचिङ गर्नेमा भन्दा नि उसँग खेल्ने मान्छे हुनु पऱ्यो कि, लड्ने मान्छे हुनु पऱ्यो, प्र्याक्टिस गर्ने मान्छे हुनु पऱ्यो।
ए, प्र्याक्टिस त गर्नु पर्यो।
त्यो
ओके, त्यसो भए अबको केही समयमा नेपालमै केही राम्रो भयो भने त तपाईँहरू नेपालमै आएर I think practice गराउनुहुन्छ होला अविरललाई
होइन, म प्र्याक्टिस मात्रै होइन, नेपालमा अविरललाई खेलाउनै चाहन्छु म।
है?
अब समय मिल्यो भने होइन, अब कसैले चाहिँ अविरललाई ल नेपालमा खेलाउँ भनेर कसैले चाहिँ अर्गनाइज गर्यो भने होइन, म अविरललाई नेपालमा ल्याउन मात्रै होइन खेलाउनै चाहिरहेको छु मैले मेरो आफ्नो चाहिँ। अब यहाँ आएर तपाईँको हामीले क्लास लिने, ट्रेनिङ गराउने होइन, जाने कुरा सिकाउने त छँदैछ। उसलाई नेपालमा मेरो चाहिँ एउटा इच्छा नेपालमा पनि खेलिदियोस् होइन, र खेलाउनै चाहेको छु मैले।
जस्तै इन्टरनेसनली अहिले कतिवटा बेल्ट अविरलले हासिल गरिसकेको छ नि त, उसलाई डिफेन्ड पनि गरिराखेको छ। अस्ति यहाँ आएर बेल्टहरू पनि उहाँले राख्नुभयो, पडकास्टमै देखाउनु भयो होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ कतिको प्लस पोइन्ट छ जब टुर्नामेन्ट कसैले जित्छ या त्यो बेल्टलाई डिफेन्ड गर्छ होइन, त्यो कतिको गाह्रो साह्रो या कतिको भनौँ न फोकस्ड हुनुपर्छ?
गाह्रो त अब तपाईँको एकदम एकदम म्याक्सिमम् गाह्रो छ, किन हामीले जति सोचेको भन्दा धेरै माथि छ। किन म आफूले पनि गर्न नसकेको जापान गएर होइन। अब त्यहाँ जापान भनेको चाहिँ एउटा मार्सल आर्टको देश भयो। मार्सल आर्ट भनेपछि जापानले चाहिँ विदेशीहरूलाई खास त्यति पत्याउँदै पत्याउँदैन। त्यस्तो देशमा चाहिँ एउटा नेपाली गएर होइन त्यो लेभलसम्म पुगेर खेल्न धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै गाह्रो छ होइन। अब अलिकति सजिलो अविरललाई किन भइदियो नि, म त्यहाँ गएर पहिले अलि अगाडि गएर इस्टाब्लिस गरिदिएको भएर मैले आफूले मार्सल आर्ट सिकाउने आफ्नै डोजोको जिम भएको भएर उसलाई चाहिँ ट्रेनिङ गर्न सजिलो भयो। तर खेल्न त तपाईँको अब एकदम म्याक्सिमम् खेल्दाखेरि चाहिँ तपाईँको जुन अब उसले बेल्ट जित्दाखेरि अब नेपाली मात्रै होइन जापानिजहरू पनि त्यतिकै खुसी, त्यति नै उसलाई चाहिँ के अरे हौसला दिने र प्लस गेम सकेपछि उसँग एउटा साइन लिन पनि त्यहाँ लाइन लाग्थ्यो कि मान्छेहरू कि, त्यति चाहिँ माया चाहिँ गर्छ फेरि के तपाईँको रेस्पेक्ट चाहिँ त्यति छ कि।
ओके है, ओ रेस्पेक्ट। जस्तो अब एउटा लेम्यानलाई भनौँ न थाहा हुँदैन नि त कतिवटा कन्टेक्स्ट कस्तो छ, स्कोप, पैसा कति छ, पर फाइट पैसा पाउने हो कि भन्ने कन्टेक्स्टहरू आउँछ। जस्तो किक बक्सिङको कन्टेक्स्टमा के छ सर, पैसा कतिको छ, पर फाइट नै पैसा हुन्छ कि या ओभरअल टुर्नामेन्ट जित्न पर्छ?
हजुर, विदेशमा प्रोफेसनल भनेदेखि पैसा बिना त हुँदै हुँदैन, खेल कुनै पनि हुँदैन। प्रोफेसनल भन्ने कि प्रोफेसनल भनेको पैसाको लागि खेलिन्छ होइन। अनि अब सुरु सुरुमा भनेको चाहिँ तपाईँको जापान भए पनि कस्तो भने पैसा सुरु सुरुमा खेल्दाखेरि चाहिँ अब प्रोमा एमेचर खेल्दा त पाउने कुरै भने उल्टो तिरेर खेल्नुपर्छ। अनि प्रो भइसकेपछि खेल्दाखेरि तपाईँको कस्तो भने सुरु सुरुमा उनीहरूले फाइट मनी भनेर तपाईँको 30,000 जापानिज येन 30,000 है, नेपाली अहिले लगभग त्यस्तै त्यस्तै होला, 30,000 दिन्छ। त्यसमा टिकट मात्रै दिन्छ कि उनीहरूले, टिकट भन्दा टिकट चाहिँ हामीले चाहिँ कसै बेच्न सक्यो कसैलाई, कोही अडियन्सहरू साथीभाइलाई बेच्न सक्यो त्यो चाहिँ आफ्नो लागि पैसा हुन्छ होइन, बाँड्यो भने पैसा केही पनि हुँदैन तपाईँको।
ओके,
सुरुमा जस्तो first fight, second fight, third fight खेल्दा जब मान्छे च्याम्पियन भयो, डिफेन्ड एउटा बेल्ट कुनै च्याम्पियन भयो, च्याम्पियन अलिक पपुलर भएपछि त्यसपछि उसको स्टार्टिङ फाइट मनी भनेको तपाईँको 30मा नेपाली झन्डै 3 लाखको हाराहारीमा हुन्छ पर फाइट।
पर फाइट जब च्याम्पियन भएपछि।
जब च्याम्पियन भएपछि त्यसमा पनि तपाईँको कति नै कतिपयमा चाहिँ कति आधी टिकट आधी क्यास दिन्छ
ए, तर पनि दिन्छ।
त आधी टिकट आधी क्यास दिन्छ,
ए, त्यस च्याम्पियन भएपछि नि इनिसियल फेजमा अलिक गाह्रै रहेछ।
अलिक गाह्रै हुन्छ, त्यो हुन्छ होइन। त्यही त त्यति जापान मात्र भने त्यति सजिलो छैन कि हाम्रो नेपालमा तपाईँको खेल खेल्न यति गाह्रो छ भने होइन, जापान जस्तो कन्ट्री त करोडौँ जनता भएको देशमा होइन, अब सबैलाई सरकारले फाइनेन्स गर्न पनि सक्दैन होइन। अब सबैसँग लडेर दिउँसभरि काम गरेर तपाईँको 8 घन्टा चाहिँ काम गरेर, काम गरेपछिको समय बचत समय चाहिँ उनीहरूले क्लबमा गएर ट्रेनिङ गरेर त्यसपछि खेल्ने हो कि उनीहरूले सोखको लागि खेल्छन् कि धेरै जस्तो मान्छेहरूले पैसा लाग्ने सोखको लागि खेल्छन्।
ओके।
अनि त्यो सोखको लागि खेल्दा खेल्दै चाहिँ पछि चाहिँ गएर चाहिँ अब राम्रो खेल्दै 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 गइसकेपछि चाहिँ तपाईँको भोलि च्याम्पियन हुँदै गएपछि एकदम पपुलर भइसक्यो, त्यसपछि बल्ल चाहिँ एउटा फाइट खेले बापत तपाईँको 10 लाख, 20 लाख, 50 लाख होइन, करोडसम्म होइन, 10 करोडसम्म पनि पाउँछ। तर त्यो अनुसारको चाहिँ उसले पनि दिन सक्नु पऱ्यो कि जोसँग खेल्दा नहार्नु। जस्तो अविरलले अहिले तपाईँको कन्टिन्यू अब उसले खेल्दैछ, गेम खेल्दैछ खेल्दैछ, आज 25 इयर्स भयो होइन, उसले अर्को 10 वर्ष थोरै खेल्यो भने 10 वर्ष खेल्छ जस्तो लाग्छ मलाई रिङमा होइन। त्यो बेलासम्म उसले कन्टिन्यू जित्ने, हार्दै हार्यो भने उसको त्यहाँ चाहिँ फेरि बढ्दै बढ्दै पनि जान्छ कि लेभल तपाईँको
पर फाइट करोडसम्म पुग्छ सर?
पुग्छ एकदम। अस्ति तपाईँको यो वानको यो लोटान भन्ने एउटा त्यो वानको एउटा लोटान समथिङ के लोटान एउटा थाइल्यान्डको र जापानको थाकेहरू खेल्दाखेरि तपाईँको उनीहरूको फाइट मनी भनेको यसले तपाईँको लोटानले तपाईँको 4 करोड नेपाली पाएको थियो पर फाइट, उसले जापानले 8 करोड पाएको थियो कि।
पर फाइट।
त्यो हारे 1 मिनट 40 सेकेन्ड गेम चाहिँ उनीहरूको गेम हुनुपर्ने 3 मिनटको 3 3 राउन्डको 9 मिनट हुनुपर्ने गेममा फर्स्ट राउन्डमा 1 मिनट 40 सेकेन्डमा जापानिज नकआउट भयो, तर उसले बोलेको पैसा पनि पायो, नकआउट गरेको एक्स्ट्रा 500 भनेको 50 लाख पनि पायो कि। अब कति पपुलर हुनसक्छ, कति दर्शकले जस्तो अविरल र एकजना कुनै व्यक्तिलाई खेलाउँदाखेरि अब दर्शकले चाहिँ यो दुईजनाको फाइट राख, हामी चाहिँ जति पनि टिकट दिन्छौँ, हामी स्पोन्सर गर्छौँ भन्ने सिक्नु पऱ्यो, त्यही पपुलर हुनु पऱ्यो कि
जति पपुलर भयो पर फाइट करोडसम्म कमाउन सक्यो।
करोडसम्म पाउँछ। जस्तो अस्ति बक्सिङकै तपाईँको एउटा यो इनोए नागोया भन्ने एउटा बक्सिङको एउटा फाइट भएको थियो, त्यो उसले तपाईँको कति पायो भने तपाईँको 10 करोड रुपियाँ पायो एउटा फाइट खेल्दाखेरि त। तर उसको चाहिँ 3 मिनटको 12 राउन्डको प्रोफेसनल फाइट बक्सिङ हो, त्यसमा पायो कि। त्यो फेरि सबै प्राइभेट सेक्टरले गर्ने हो, सरकारले दिएको पैसा होइन फेरि, बरु उनीहरूले त्यो फाइटबाट सरकारलाई बरु उनीहरूले चाहिँ ट्याक्स तिर्छ कि।
बुझ्यो। ओके, त्यसो भए च्याम्पियन पनि हुनु पर्यो, च्याम्पियन प्लस पपुलर पनि हुनु पर्यो, मान्छेहरूलाई हेर्न त मन लाग्नु पर्यो नि, होइन र?
पपुलर पनि हुनु पऱ्यो, हेरेर मन लाग्नु पऱ्यो त्यो।
ओके, त्यसो भए अहिले यसो हेर्दाखेरि अब नेपालमा त ग्रो हुँदैछ, जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा फाइट गरिराख्नु भएको छ, I think राम्रै रहेछ पैसा।
हजुर एकदम राम्रो छ। दुःख गर्न सके दुःख गरेर तपाईँको समय दिनु पऱ्यो, दुःख गर्नु पऱ्यो होइन। अब अहिलेको आजको भोलि चाहिँ पाइँदैन हेर्नुहोस् होइन। अब अविरल नेपालमा खेल्दै नखेल्ने मान्छे 17 वर्षको उमेरमा जापान गएर खेल्यो होइन, खेल्दैछ, सक्दो रहेछ नि आखिर नेपालीले होइन, 10 वर्षमा जापान हल्लाइदिएको छ। अब उसले यो आफ्नो क्यारियरलाई बचाएर उसले चाहिँ कस्तो अब नहारिकन उसले राम्रोसँग खेल्दै खेल्दै गएर भोलि अविरलसँग चाहिँ अविरल गेम हेर्न पाऊँ फलानुसँग भन्ने अब एउटा हुन्छ नि च्याम्पियन एबिसीसँग यो खेल्न पाऊँ भन्ने अवस्था पुगेर उसले चाहिँ राम्रो गर्यो नि पैसा पनि राम्रो पाउँछ, नाम पनि हुन्छ होइन।
ओके सर, तपाईँलाई म फ्याबुलसको तर्फबाट यो पडकास्टको बिचमा एउटा गिफ्ट ह्याम्पर पनि दिन चाहन्छु।
हजुर
सो यो फ्याबुलसको तर्फबाट यो गिफ्ट स्वीकार्नु होला।
हस्, thank you very much.
अहिले तपाईँले जसरी अविरललाई कोच गरिराख्नु भएको छ, आफ्नो छोरा भनेर नहेर्नु होला तपाईँले, होइन, as a player, as a boxer, होइन, कस्तो देख्नुहुन्छ, कस्तो पाउनुहुन्छ, के छ फ्युचर?
हजुर
नेपालको नाम यसै पनि राखिँदा राख्नु भएको छ, तर पनि अझै अन टपमा बसेर नेपाललाई कुन वेमा रिप्रेजेन्ट गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर होइन एकदम अविरलले चाहिँ अब एकदम एज अ कोचको हिसाबले भन्यो नि त्यस्तो सायद प्लेयर सायद किक बक्सिङमा अब अर्को 8-10 वर्ष जन्मिँदैन जस्तो लाग्छ मलाई। किनभने एउटा 17 वर्षको उमेरमा नेपालबाट गएर जापानमा ट्रेनिङ गरेर त्यस्तो अब लाखौँ जापानिजहरूसँग लडेर जितेर होइन एउटा चाहिँ जुन उसले खेलिरहेको छ नि त्यो खेल हेर्दा र गर्दाखेरि चाहिँ आज एउटा विश्वको नम्बर 1 खेलाडी बन्ने सम्भावना देखेको छु मैले।
ओके।
किन उसलाई साथ के अरे हाइटले उसलाई अब रेन्जले सबैले साथ दिएको छ होइन। एज अ कोचको हिसाबले उसले एकदमै अझ पनि राम्रो गर्छ जस्तो लाग्छ मलाई, धेरै माथि नै पुग्छ जस्तो लाग्छ।
जस्तो कतिजनालाई अब इन्टरनेसनली बेल्ट जितिसकेको छ नि त अविरलले, तर पनि कतिजनालाई थाहा थिएन।
हजुर हजुर
बिस्तारै अस्ति एउटा फाइट फ्रान्ससँग थियो, त्यतिखेर चाहिँ अविरलको अलिक राम्रो बज पनि भयो।
हजुर हजुर
अब यो बजलाई त कायम राखिराख्नु पऱ्यो।
हजुर
तपाईँहरूको तर्फबाट पनि I think केही कुराहरू त गरिराख्नु भयो होला पब्लिसिटीको हिसाबमा, गर्नु पनि पर्छ जस्तो लाग्छ।
हजुर हजुर
पब्लिसिटी नै भइदिएन भने त फेरि एउटा फाइटरलाई कतिखेर फाइट खेल्यो कतिखेर खेलेन थाहा पनि नहुने रहेछ कि।
हजुर हजुर।
तपाईँहरूको म्यानेजमेन्ट टिमले के गरिराख्नु भएको छ?
यस्तो छ, अब हामीले चाहिँ कस्तो नि सुरु म्यानेजमेन्ट टिमले पनि हामीले पनि कस्तो नि अब त्यति खासै पब्लिसिटीतिर ध्यानै दिएको छैन।
त दिनुपर्ने हो।
किन दिएको भए त अविरलले तपाईँको अब यो हिटको च्याम्पियन मात्रै ऊ चारचोटि चाहिँ उसले डिफेन्ड गरिसक्यो नि त। उसले कन्टिन्यू 4 वर्षमा उसले 70 किलोमा उसले जापानभरिको एउटा टुर्नामेन्ट हुने टुर्नामेन्ट कन्टिन्यू चारचोटि च्याम्पियन भइसक्यो।
हो नि, हो नि,
त्यतिखेर च्याम्पियन भएको अहिलेसम्म नेपाली कसैले पनि सकेको छैन होइन।
छैन।
त्यतिखेर ऊ पपुलर हुनुपर्ने हो। त्यसपछि अब जापानकै सर्वोत्कृष्ट फेरि तपाईँको के अरे यो केवानले गरेको क्रसमा चाहिँ तपाईँले फेरि अस्ति भर्खर च्याम्पियन भयो। अब आइएसके इन्टरनेसनलमा चाहिँ अविरलको अहिले आइएसके इन्टरनेसनल किक बक्सिङमा नामै थिएन, नेपालको झन्डै थिएन होइन। अहिले नेपालको झन्डा राखेर नम्बर 3 पनि पोइन्ट 3 नम्बर पनि राखेको छ अहिले इन्टरनेसनल आइएसकेमा। तपाईँले चेक गर्न सक्नुपर्ने भयो भने त्यहाँ पनि भेट्नुहुन्छ होइन। अविरललाई अहिले विकिपिडियामा खोज्नुभयो भने मैले यहाँ जति झुटो कुरा बोलेँ विकिपिडियाले सबै तपाईँको चाहिँ छर्लङ्ग देखाइदिन्छ होइन। त्यो कन्डिसनमा पुग्न त पुगिसकेको छ। अब यस्तो भयो कि अब हामीले आफूले मैले कतिपय कुरा गर्न खोज्दैन, अविरलले चाहिँ बाबु मैले गर्न धेरै बाँकी छ, प्लिज मलाई यो अलिकति नगर्स्यो भन्छ, उसले पनि त्यो कुरा गर्छ बाबुले पनि होइन। अनि मैले पनि अब खासै अब यो पब्लिसिटी भन्दा नि अब केही गर्नुपर्छ भन्ने हिसाबमा लागियो होइन। अब बिस्तारै बिस्तारै अब यो लाग्दैछौँ, अब हेरौँ कतिसम्म सकिन्छ भन्ने कुरा चाहिँ अब बिस्तारै
एउटा यस्तो रहेछ देव सर, राम्रो खेलाडी भएपछि at the hand in hand publicity पनि त्यति नै इम्पोर्टेन्ट हुँदो रहेछ कि।
रहेछ। अब त्यो म आफू गल्ती म मेरो पाला नि त्यस्तो भयो भने खासै पब्लिसिटी भएन। त्यो बेला त अझ क्यामेरा पनि त्यति थिएन होइन। अब पहिला पहिलाको गेम खेलेको मलाई आफूलाई सपना जस्तो लाग्छ होइन। त्यो बेलाको रेकर्ड भइदिएको भए, त्यो बेलाको सबै कुरा भएको भए अहिले आज मलाई देखाउन पनि सजिलो हुन्थ्यो नि त।
हो।
अनि त्यही हिसाबले नि पब्लिसिटी चाहिँ एकदम चाहिन्छ जस्तो लाग्छ मलाई होइन। मैले अब गर्न पनि खोज्छु तर कतिपय कुरा समयले भ्याइँदैन, कतिपय कुराहरू होइन। अब यस्तै यस्तै भइरहेछ,
जस्तो I think kick बक्सिङमा नेपालको कन्टेक्समा I think अविरल जस्तो फाइटर कम नै होला जस्तो लाग्छ मलाई, कि छँदै छैन सर?
छँदै छैन जस्तो लाग्छ मेरो हिसाबमा। किन एक दुईजना भएको छ, एक दुईजना भए पनि तपाईँको त्यो लेभलसम्म नपुगेपछि हुनु नहुनु एउटै बराबर हो कि होइन।
है?
कमसेकम 3टा बेल्ट त अहिलेसम्म कुनै पनि नेपालीले जितेको छैन नि त। जिते पनि एउटा जित्यो होला, कसैले जिते पनि तपाईँको त्यही टुर्नामेन्ट अर्कोजनाले छोडेर आएको छ, आफ्नो घरसँग ल्याउनु सक्ने इभेन्टै जितेको छैन होइन।
छैन छैन छैन।
अविरलले त तपाईँको उसले जति पनि जितेको एउटा इन्टरनेसनल आइएसको जितो उसको आफ्नो भइसक्यो उसको होइन। अहिले हिटको भयो, तपाईँको K1 क्रसको भयो, उसले पनि अब एक वर्षमा त उहीसँग हुन्छ त्यो बेल्ट भन्ने कुरा। फेरि ऊ हार्यो भने मात्रै फेरि दिनुपर्छ, नभए नहारेसम्म उसकै हुन्छ कि डिपेन्ड आफ्नै भयो होइन।
डिफेन्ड गरिराख्यो भने त सर आफ्नै भयो।
अब त्यस्तो खालको चाहिँ अहिलेसम्म मेरो नजरमा चाहिँ खास किक बक्सिङमा र अरू कुनै पनि मार्सलमा खास छैन जस्तो लाग्छ मलाई। अब बिस्तारै बिस्तारै अब ग्लो चाहिँ हुँदैछ, बिस्तारै बिस्तारै आउँदैछ होइन नयाँ भाइहरू होइन। अब कतिपय भाइहरूलाई मैले पनि अब के अरे त्यस्तो निस्क्यो भने मैले आफूले पनि लगेर उता लगेर खेलाउने चाहिँ मैले चाहिँ अब यहाँ कुरा पनि गर्दैछु मैले होइन।
ए
त्यस्तो कुनै निस्कियो राम्रो भयो भने लगेर खेलाउँछु पनि होला, बिस्तारै बिस्तारै निस्किन्छ होला, तर अहिलेको समय चाहिँ छैन।
त्यसो भए कोही राम्रो एउटा फाइटर अगाडि आयो भने नेपालको, या तपाईँले कतै सुन्नुभयो भने तपाईँहरूले स्पोन्सर गरेर लानुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ?
हजुर हजुर हजुर, मैले लान्छु। यदि उसले राम्रो खेल्छ, उसले इन्ट्रेस्ट दिन्छ भने मैले उसलाई लान्छु।
किनभने धेरैजना I think financial कुराले गर्दाखेरि आफ्नो खेल अगाडि बढाउन सक्दैन कि, त्यो तपाईँलाई पनि प्रष्टै थाहा छ।
हजुर हजुर
तर कोही राम्रो खेलाडी फाइनेन्सियली अलिक विक तर पोटेन्सियल छ, देशलाई रिप्रेजेन्ट गर्न सक्छ भने तपाईँहरूले सपोर्ट गर्नुहुन्छ।
हजुर, एकदम एकदम सपोर्ट गर्छु। किन हिजो पनि म क्योक्सिन खेल्दाखेरि अब मेरो गुरु जगत प्रसाद गौचन गुरु होइन, उहाँले चाहिँ हामीलाई चाहिँ अब गर्दा गर्दै पनि कतिपय कुरा गर्न नसकेको अवस्था थियो नि त। अब कतिपय फाइनेन्सली कुरा भयो, कतिपय अब यहाँ गेमहरू नभएको कारणले गर्दाखेरि होइन धेरै हामी पछाडि पनि पऱ्यौँ होला, अथवा गर्न नसकेको कुरा धेरै थियो नि त।
हजुर हजुर।
अब आज चाहिँ कस्तो नि कुनै खेलाडीले गर्छु म गर्छु भन्यो भने चाहिँ अब त्यो खेलाडीको लागि चाहिँ एउटा चाहिँ ठाउँ दिन्छु, मैले ठाउँ दिन्छु। म आज हिजो अस्ति भर्खर मेरो गुरुसँग नि कुरा पनि भएको थियो, यस्तो नेपालमा कुनै त्यस्तो खेलाडीहरू छ भने खेल्न चाहने कोही हुनुहुन्छ भने अथवा कसैले चाहिँ गर्छ, त्यसको चाहिँ एउटा लक्ष्य चाहिँ विदेशमा जाने बित्तिकै यस्तो छ, सबै तपाईँको त्यहाँ लगेर मैले भोलि लाने बित्तिकै पैसा कमाउने देश हो हेर्नुहोस् होइन, पैसाबाट लाग्यो भने केही पनि गर्न सकिँदैन हेर्नुहोस्। अब काम गरेर पैसा आउँछ भने आफ्नो जीवन चल्छ भने खेल्नुपर्छ नि, हुँदैन नि त। त्यो हिसाबले लाग्दैन, कुनै पनि हाल्न सक्दैन होइन। अब मैले पनि अविरलले पनि मलाई तपाईँ नेपालमा केही नभएर जापान पलायन हुनुभयो भने सोध्छ मलाई कतिपय मान्छेहरूले होइन। म पलायन कहिले पनि भएको छैन, न हिजो न आज कि म, किन म त्यो देशमा गएर पनि म खेलकुदमै लागिरहेँ, नेपालको झन्डा बोकिरहेँ, मैले नेपालीलाई चिनाउन भनेर म हिँडिरहेँ, हिँडिरहेँ, हिँड्दा हिँड्दै मेरो छोरा आयो, छोराले पनि त्यही बाटो समातेको छ होइन। मलाई पलायन भन्नै मिल्दैन जस्तो लाग्छ कि। र मैले अझ नेपालमा भएको साथीभाइ खेलाडी मेरो गुरु चेलाहरू धेरै हुनुहुन्छ नि नेपालमा, उहाँहरूसँग मैले अब छलफल गर्दैछु होइन। त्यस्तो अब हाम्रो उमेश गुरुङ पनि एउटा राम्रो हिजोको किक बक्सिङ खेलाडी हो ऊ पनि होइन। अब ऊ पनि मेरो चेला हो, एउटा चाहिँ नेपाल हल्लाएर एउटा जापान पनि हल्लाएको केटा हो होइन। अब उहाँ मसँग नजिक हुनुहुन्छ होइन, उहाँसँग छलफल गर्दैछु होइन। कोही त्यस्ता खेलाडी छ भने चाहिँ के अरे ल उमेश लिएर जाउँ गरौँ।
हो नि, हो। ओके सर, जस्तो एउटा अलिकति कन्ट्रोभर्सी जस्तै थियो, मिसअन्डरस्ट्यान्डिङ पनि भन्न मिल्छ यसलाई।
हजुर हजुर
I think अविरलले एउटा इन्टरभ्यू दिँदाखेरि स्टेटमेन्ट थियो नि त अविरलको, म रविन्द्र ढाँटसँग खेल्न सक्छु होइन, I'm ready to fight भन्दाखेरि धेरैले त्यसलाई मिसअन्डरस्टुड गर्नुभयो।
हजुर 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 हजुर।
केही छ भन्नुपर्ने?
होइन, यस्तो छ, अब सबभन्दा ठुलो कुरो त मैले सबै खेलाडीलाई एकदमै रेस्पेक्ट गर्छु, रविन्द्र ढाँटलाई पनि रेस्पेक्ट गर्छु होइन। ऊ पनि आफ्नो रविन्द्र ढाँटले पनि अब जुन एमएमएमा एउटा इतिहास रचेको छ होइन, नराम्रो होइन।
हो नि।
अब उदाउँदै गरेको खेलाडीलाई मैले नराम्रो भन्न मिल्दैन, अझ हेर्न बाँकी छ धेरै कुराहरू होइन। अविरल आफ्नो ठाउँमा छ, रविन्द्र ढाँट आफ्नो ठाउँमा छ होइन। अब खेल पनि डिफ्रेन्ट भयो, अब रविन्द्र ढाँट अब एमएमए भयो, अविरल किक बक्सिङ भयो होइन। अब त्यहाँमाथि फेरि अब रविन्द्र ढाँट 60 किलोमा खेल्ने खेलाडी भयो, अविरल 70 किलोमा खेल्ने खेलाडी भयो होइन। अब फुटबल र भलिबलको खेलाडीलाई चाहिँ के अरे खेलाउन सकिँदैन नि हामीले, फुटबल र भलिबल खेलाउन सकिँदैन नि होइन।
ओहो हो।
अब कराटे र तपाईँको कराटे हो भने केक्सिन कराटे र सितोय कराटेलाई खेलाउन गाह्रो हुन्छ कि तपाईँको। अब यस्तो कुरा हो। त्यसले गर्दाखेरि अब यो किक बक्सिङ र तपाईँको एमएमए भन्ने त्यो अलि डिफ्रेन्टमै पर्छ होइन। अब त्यसमा पनि अब कुनै पनि बेला समयमा अब विदेशमा चाहिँ कस्तो हुन्छ नि, अब एकदम पपुलर बक्सरको, पपुलर किक बक्सिङको अथवा पपुलर एमएमए फाइटरको होइन, तिनीहरूको चाहिँ कसरी अब अर्गनाइजरहरूले चाहिँ छलफल गरेर एउटा रुल बनाएर होइन, अब तपाईँको एमएमए खेल्नेलाई समाउन नपाउने, किक बक्सिङ खेल्नेलाई किक हान्न नपाउने, बक्सिङ मात्रै खेलाउनु त भन्ने कुरा भयो भने अब खेलाउँछ पनि होइन। अनि अविरलले पनि त्यही आधारले बोले जस्तो लाग्छ मलाई होइन। अब त्यसरी अब सबै खेलाडीको आफ्नो ठाउँमा हुन्छ, सबै खेलाडी आफ्नो ठाउँमा राम्रो छ होइन। अब त्यस्तो कहीँ कतै त्यस्तो भएछ भने अब त्यो आफ्नो ठाउँमा छ होइन। म एकदम रेस्पेक्ट गर्छु सबैलाई, ठिक छ,
नाइस नाइस। होइन, एउटा खेलाडीले अर्को खेलाडीलाई रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ क्या।
गर्नुपर्छ। अविरलले पनि एकदम रेस्पेक्ट गर्छ उसले, किनभने आफ्नो आफूभन्दा जुनियरलाई पनि एकदम रेस्पेक्ट गर्छ, उसले आफूभन्दा सिनियरलाई एकदम रेस्पेक्ट गर्छ होइन। मैले त्यही सिकाएको, मैले जुन सिकेको छु त्यही सिकाएको छ उसले पनि होइन। अब बिचरा उसलाई खेल्नुभन्दा बोल्नु त्यति अब म आफू बोल्न अप्ठ्यारो हुन्छ, अब उसले छोरा झन् बोल्न सक्ने कन्डिसन, उसको खेल्न उसको काम भने खेल्ने मात्रै काम हो।
होइन सर, एउटा गेममा हामी पनि बुझ्छौँ, स्पोर्ट्स म्यान भएको कारणले गर्दाखेरि म पनि स्लेजिङ भन्ने कुरा हुन्छ, स्लेज गर्न पाइयो, भन्न पाइयो होइन।
हजुर।
तर I think जे पाइ त्यही भनेर त्यो हुन्छ नि, एकदम मनैबाट हुन्छ नि कोही कोही त, त्यो कोचकै कन्टेक्समा होस् या खेलाडीकै कन्टेक्समा होस्, उनीहरूले आफ्टर the match पनि एकदमै डिसरेस्पेक्ट गर्ने क्या अरूलाई, त्यो चाहिँ गर्नुहुन्न एज अ स्पोर्ट्सम्यान जस्तो लाग्छ। अरू त स्लेजिङ भनेको सिम्पल भइ नै हाल्छ,
होइन, प्रोफेसनमा त तपाईँको त्यही हो। प्रोफेसनमा चाहिँ कसो खेल्नु अगाडि चाहिँ तपाईँको एकले अर्कालाई अलिकति अलिकति हुन्छ नि भन्न पाइयो होइन।
भन्न पाइयो।
अब खेल सकिसकेपछि चाहिँ तपाईँको स्टेजमा कसै कसैले झुकेर रेस्पेक्ट नगरे पनि ब्याक स्टेजमा गएर चाहिँ उनीहरूले चाहिँ एकअर्कालाई हात मिलाएर अँगालो मारेर फोटो खिच्छन् जस्तो लाग्छ मलाई। त्यस्तो मैले देखाएको छु, गर्नु पनि पर्छ जस्तो लाग्छ होइन। अब प्रोफेसनमा त अलिकति पर्फर्मेन्स देखाएन भने त अब त्यो इन्ट्रेस्ट पनि हुँदैन कि, जस्तो एकले अर्कालाई अलिकति डोमिनेट गरेन भने होइन, एकले अर्कालाई चाहिँ अलिकति दुई चार शब्द भनेन भने हेर्ने मान्छेलाई मजा आउँदैन नि त होइन।
राइट हो नि,
त्यो हिसाबले चाहिँ अडियन्सहरूको लागि पनि एउटा चाहिँ कस्तो नि अडियन्सहरूको लागि पनि केही बोल्ने हो खास खेलाडीहरूले होइन। अनि खेलिसकेपछि त्यस्तो रिस राग पनि हुँदैन जस्तो लाग्छ, किनभने हामीले पनि हिजो कहिले पनि गरेन होइन।
हो
आज हाम्रो छोराहरूले पनि कहिले पनि गरेको छैन, मैले सिकाएको केटाहरूले पनि कसैले त्यस्तो गरेको जस्तो लाग्दैन मलाई, त्यो गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
गर्नु जस्तो I think एमएफएनको जुन रविन्द्र ढाँटको अपोनेन्ट थियो चुङरङ होइन, धेरैले स्टार्टिङमा त उहाँलाई पनि अलिकति मिसअन्डरस्टुड गर्नुभयो नि त, ए हाम्रो नेपालीलाई यसरी च्यालेन्ज गर्ने, आज खाइस् हारिस् होइन भन्ने।
हजुर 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 हजुर
तर पछि चाहिँ सबैजना हाम्रो नेपाली दाजुभाइहरूले पनि रियलाइज गर्नुभयो यो त एउटा पार्ट अफ the game होइन, स्लेजिङ गर्न पाइयो।
हजुर हजुर
अनि अहिले रेस्पेक्ट पनि त्यतिकै रेस्पेक्ट छ चुङरङप्रति पनि होइन, र रविन्द्रले त डेफिनेटली एउटा इतिहास नै रचेको छ।
हजुर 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 हजुर
सो कस्तो देख्नुहुन्छ अहिले अब एज अ स्पोर्ट्सम्यान नै म तपाईँलाई जोड्न चाहन्छु, रविन्द्रको फ्युचर कस्तो छ अब?
हजुर एकदम डेफिनेटली राम्रो छ। उसले अब छोड्नु भएन, गर्नु निरन्तर लागिरहनु पऱ्यो होइन। अब लाग्दा लाग्दै पनि कतिपय कुराहरू चाहिँ अब कस्तो भने घरभित्र मात्र लागेर भने बाहिर निस्किनु पऱ्यो होइन। जस्तो रविन्द्र ढाँट जस्तो एउटा चाहिँ नेपालमा एमएमएमा यति राम्रो, नेपालमा बसेर यति राम्रो के अरे गरेको मान्छेलाई चाहिँ अब कतिपय कुरा चान्स मैले यो रविन्द्र ढाँटले यो खेल्नुभन्दा अगाडि यो जुन इन्डियासँग त्यो भाइसँग खेल्नुभन्दा अगाडि मैले उसलाई जापानमा लगेर खेल्नु मैले प्रस्ताव पनि राखेको थिएँ। अब समयले कुराले नमिलेर मैले गर्न पनि सकिनँ होइन। अब ऊ जस्तो मान्छेलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ जस्तो लाग्छ होइन।
ओके,
गर्दै गर्दाखेरि भएन आफ्नो ठाउँ छ, तर गर्न दिनु पऱ्यो नि होइन। गर्दै दिँदाखेरि ऊ चाहिँ एउटा नेपालको मात्रै नभएर विश्वको नम्बर 1 हुने सम्भावना मैले जति अविरलमा देखेको छु त्यस्तो सम्भावना रविन्द्र ढाँटमा पनि देखेको छु मैले चाहिँ।
नाइस।
हजुर
होइन अहिले अविरलको पनि मान्छेले बल्ल याद गर्दैछ त, मैले भने अघि पब्लिसिटी is important होइन, किन खेलाडी त ऊ पोटेन्सियल छ नि त उसकोमा होइन, अब इन्टरनेसनल टाइटल्सहरू जितिसकेको छ अविरलले।
हजुर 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 हजुर
सो अब अविरल रविन्द्र ढाँटहरूको चाहिँ एकदम ब्राइट फ्युचर छ जस्तो लाग्छ मलाई।
एकदम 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 ब्राइट फ्युचर छ होइन। अब ब्राइट फ्युचर त्यही अनुसारले मिहिनेत गर्नु पऱ्यो, त्यही अनुसारले सबै कुरा हुनु पऱ्यो। खर्च महँगो छ यो मार्सल आर्टको लागि होइन।
धेरै धेरै
अब अविरलले नै जापानमा बसेर काम पनि गर्छु गेम पनि खेल्छु भन्ने सायद सक्नु थिएन होला होइन। अब रविन्द्र ढाँटले पनि नेपालमा बसेर चाहिँ म काम पनि गर्छु अथवा गेम पनि खेल्छु भने सकिँदैन, उसलाई फाइनेन्स चाहिँ एकदम उनीलाई इम्पोर्टेन्ट हुन्छ होइन। त्यो कुरा चाहिँ अब मैले अघि पनि भने तपाईँलाई प्राइभेट सेक्टरहरूले चाहिँ अलिकति स्पोन्सर गरेर प्राइभेट सेक्टरले गरेको स्पोन्सर चाहिँ तपाईँको 10 लाख रुपियाँ कुनै एउटा प्राइभेट कम्पनीले चाहिँ गभर्मेन्टलाई चाहिँ ट्याक्स तिरेको छ भने त्यसबाट 2 लाख रुपियाँ रविन्द्र ढाँटलाई दिँदाखेरि गभर्मेन्टले त्यो ट्याक्स फ्री गरिदिने भने त प्रत्येक यहाँ नेपालमा भएका कम्पनी व्यापारीहरूले चाहिँ तपाईँको गर्छ नि खेलाडीहरूलाई।
डेफिनेटली गर्छ।
त्यो कुरा गरेर चाहिँ खेलाडीहरू चाहिँ अलिकति सबैले चाहिँ सपोर्ट गर्यो भने चाहिँ होइन नेपालीहरूले धेरै राम्रो गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके सर, हामी छोटो मिठो पोडकास्टमा छौँ।
हजुर
म एन्डतिर तपाईँलाई के सोध्न चाहन्छु, जस्तो नेपाली स्पोर्ट्स त अहिले एकदमै ग्रो हुँदैछ नि एभ्री सेक्सनको, not just kick boxing एमएमएको मात्रै कुरा गरेँ होइन, क्रिकेटको कन्टेक्समा पनि राम्रो भइरहेको छ, भलिबलको कन्टेक्समा पनि राम्रो भइरहेको छ, कता कता फुटबलको हाइप त छ तर अब डोमेस्टिक लिग नभएर अलिकति फुटबल चाहिँ यताउति हल्ली नै राखेको छ, तर जस फुटबलको हाइप पनि त्यति नै छ।
हजुर हजुर हजुर
सो नेपाली स्पोर्ट्स तपाईँले हेर्दाखेरि अब कुन वेमा चाहिँ अझै गइदियो भने I think नेपाली खेलाडीहरू, नेपाली कलाकारहरू भन्छौँ नि, जसरी देशको गहना भन्छौँ हामी, कुन वेमा अझै पर्फेक्ट हुनसक्छ जस्तो लाग्छ सर, स्पेसली नेपाली स्पोर्ट्स?
हजुर यस्तो के म हजुरलाई अझ मैले एउटा कुरा भनेँ, अब नेपाली स्पोर्ट्स भनेको किक बक्सिङ र एमएमए मात्रै होइन नि त, फुटबल मात्रै होइन, के अरे क्रिकेट मात्रै होइन नि त, बास्केटबल छ यहाँ, तेकान्डो छ, सितोरे कराते छ होइन, क्योकुसिन कराते छ होइन, बुदोकाई, विभिन्न मार्सल आर्ट छ नि।
हो हो, छ छ छ, हो,
अझ त्यो मार्सल आर्ट नेपालमै तपाईँको मान्छेको मुखमा के अरे छैन कि तपाईँको होइन।
छैन छैन,
अहिले चाहिँ कस्तो नि पछिल्लो पिरियडमा त्यो रविन्द्र भाइले के अरे एमएमए खेलेपछि त्यो मात्रै मार्सल आर्ट हो कि जस्तो पनि भान भइसकेको छ कि नेपालमा कि कन्फ्युजन भइसकेको छ कि छ नि तपाईँको तेकान्डो छ, तेकान्डो त्यो राम्रो छ, तेकान्डो
कन्फ्युजिङ छ छ छ छ। अहिले डच बलको वर्ल्ड कप खेल्न अस्ट्रेलिया जाँदैछ।
छ त विभिन्न छ नि। यो कुरा चाहिँ नेपालमा कस्तो नि कुनै यो मात्रै सबै कुरालाई चाहिँ प्रमोसन पनि गर्नुपर्ने त्यतिकै छ हेर्नुहोस् होइन। र गभर्मेन्टले पनि कस्तो नि अब सपोर्ट नगरेर त हुँदै हुँदैन हेर्नुहोस् होइन।
राइट,
गभर्मेन्टले एकदम सपोर्ट गर्नु पऱ्यो होइन। खेलाडीहरूले चाहिँ कुन खेलमा कस्तो गर्दैछ त्यो कुरामा जानकारी हुनु पऱ्यो। त्यो जानकारी भएको मान्छे, खेल सक्षम, खेलसँग चाहिँ सम्बन्धित व्यक्तिहरूले चाहिँ खेलको संस्थामा, खेलकुद मन्त्रालयमा ल्याउनु पऱ्यो, होइन, ल्याउनु पऱ्यो।
राइट, मेन
र खेलाडी कुन खेललाई चाहिँ अगाडि बढायो भने देशलाई चिनाइन्छ, होइन? हामीले देशलाई चिनाउने हो नि त हाम्रो काम भनेको त। चाहे त्यो सितोरीले चिनाओस्, चाहे तेकान्दोले चिनाओस्, चाहे किक बक्सिङ चिनाओस्, चाहे एमएमएले चिनाओस्, होइन, चाहे फुटबलले चिनाओस्, चाहे के क्रिकेटले चिनाओस्, होइन।
क्रिकेट
एउटा चाहिँ गभर्मेन्टले पनि सपोर्ट गर्नु, यदि गभर्मेन्टले सपोर्ट गर्न सक्दैन भने मैले भनेको जस्तो प्राइभेट कम्पनीहरूलाई चाहिँ तपाईँको, होइन, अलि आफ्नो उनीहरूको तिर्नुपर्ने ट्याक्सहरूमा चाहिँ जस्तो 10 लाख रुपियाँ चाहिँ तिर्नु छ त 5 लाख तिर्नु छ, त्यसबाट चाहिँ 10% 15% खेलाडीलाई चाहिँ स्पोन्सर गरिस् भने त्यसको बिलहरू भरपाई हामी कहाँ ल्यायो, त्यो चाहिँ तेरो ट्याक्सबाट कटाइदिन्छु भन्यो भने त प्रत्येक नेपालीले चाहिँ तपाईँको सपोर्ट गर्छ नि, स्पोर्ट्सलाई सपोर्ट गर्छ नि त, पाउँछ पनि, होइन।
पाउँछ पाउँछ।
त्यसपछि खेलाडीहरू पनि माथि जान पनि सक्छ, होइन। यो कुराहरू चाहिँ गरिदियो भने, सरकारले गरिदियो भने, होइन, एउटा जुनसुकै खेललाई अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ, होइन। मेरो हिसाबमा त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यो तपाईँको पोइन्ट्सहरू एकदमै I think to the point पनि छ जस्तो लाग्छ मलाई।
हजुर
अनि स्पेसली चाहिँ स्पोर्ट्स बुझेको मान्छे, सम्बन्धित स्पोर्ट्स बुझेको मान्छे चाहिँ ठाउँमा हुनु पऱ्यो।
हजुर, ठाउँमा आउनु पऱ्यो।
त्यसले चाहिँ अझै I think sharpen up गर्छ जस्तो लाग्छ मलाई खेलाडीहरूलाई, होइन?
हजुर, अब त्यही हो नि। अब यहाँ त कसै पार्टीको झन्डा बोक्यो भने अब त्यो ठाउँमा पुग्ने, नातावाद कृपावादै चल्छ नि त नेपालमा धेरै जस्तो, होइन।
अझै पनि चल्छ चल्छ।
अब अनि जति पनि बिग्रेको त ए नातावाद कृपावादले, होइन, र यस्तै पार्टीको झोला बोक्नेहरूले मात्रै चान्स पायो नि त, होइन।
हो हो
खेलाडीहरूले कसैले पनि चान्सै पाएन हेर्नुहोस्, होइन। खेलाडीहरूले चाहिँ मेन चान्स पाउनु पऱ्यो, खेलाडीहरूलाई चाहिँ दिनु पऱ्यो।
हो नि,
हिजो फुटबलमा कति राम्रो थियो भन्नुहोस् न, हेर्नु आज फुटबललाई कहाँ पुऱ्याइदिएछ मान्छेहरूले। एउटा व्यक्तिले होइन र व्यक्तिको हातमा परेपछि आज क्रिकेट हेर्नु न, एउटा व्यक्तिको हातमा परे क्रिकेट कहाँ माथि पुग्यो अहिले, हिजोसम्म होइन कहाँ थियो।
हो नि, हो,
खेलाडी बुझेको मान्छे त्यो ठाउँमा आएको भएर पुगेको हो नि त, होइन।
right right.
हरेक मार्सल आर्टमा अथवा हरेक खेलमा चाहिँ एउटा खेलाडी बुझेको मान्छेलाई नै, राजनीति थ्रोबाट नगएर खेलाडी बुझेको मान्छेलाई नै अब त्यो ठाउँमा पुऱ्याउन सक्यो भने, गर्न सक्यो भने एउटा कुनै पनि खेल क्षेत्रले चाहिँ नेपालको चाहिँ नाम राख्छ जस्तो लाग्छ मलाई।
Okay, so thank you so much sir. आज हामीले छोटो मिठो I think to the point कुरा गऱ्यौँ जस्तो लाग्छ।
हजुर,
अनि भविष्यमा तपाईँ र अविरललाई सँगै राखेर, होइन, सन एन्ड ड्याडको चाहिँ अझै इन्टरनल कुराहरू specially focused on kick boxing, होइन, त्यो गर्न मन छ मलाई।
एकदम स्योर। हजुर,
कुनै दिन समय मिल्छ जस्तो पनि लाग्छ, कुनै दिन नेपालसँगै आउनुहुन्छ जस्तो पनि लाग्छ मलाई, होइन?
हस्,
आउँदाखेरि चाहिँ प्लिज हाम्रो पडकास्टमा आइदिनु होला।
Okay, thank you very much.
के छ अन्तिममा भन्नुपर्ने छ?
होइन, यस्तो छ, अब अन्तिममा मैले भन्ने यही हो, अब एउटा चाहिँ जुनसुकै क्षेत्रमा लाग्दाखेरि चाहिँ तपाईँको एकदम कन्टिन्यू लाग्नुहोस्, होइन। अब छिट्टै तपाईँको सफलता खोज्न थाल्नु भने कुनै पनि क्षेत्रमा छैन, होइन। म पनि हिजो केक्सिनमा चाहिँ भविष्य नदेखेर चाहिँ तपाईँको यतिकै छोडिदिएर म अरू फिल्डमा लागेको भए सायद म अहिले जापानमा हुन्थेन होला। अहिले जापान जस्तो मार्सल आर्ट भएको देशमा गएर चाहिँ म स्वयं आफै कोच भएर त्यहाँको हजारौँ खेलाडीहरूलाई मैले ट्रेनिङ गराउँछु। त्यो मध्येमा आफ्नै छोरा एउटा राम्रो प्लेयर भएर निस्क्यो, खेलाडी भएर निस्क्यो, आज संसार हल्लाउँदैछ, होइन। आज तपाईँहरूले पनि यो गर्न सक्नुहुन्छ, होइन। तर आफ्नो क्षेत्रलाई माया गर्नु पऱ्यो, पूजा गर्नु पऱ्यो, होइन, लागिराख्नु, निरन्तर लाग्नु पऱ्यो। आज नभए भोलि चाहिँ अवश्य आउँछ जस्तो लाग्छ मलाई समय, होइन। अब घरमा बसेर भाग्यमा छ भने कुनै पनि कुरा आउँदैन, कर्म गर्नु पऱ्यो जस्तो लाग्छ मलाई, होइन। गर्नुहोस्, अब एक दिन न एक दिन केही न केही कतै कतैबाट आउँछ जस्तो लाग्छ।
Okay, so thank you so much Dev sir, and best wishes तपाईँको फ्युचर प्रोजेक्ट्सको लागि पनि, र जसरी तपाईँले गाइड गरिराख्नु भएको छ अविरललाई अझै बेटर वेमा गाइड गर्नु होला।
एकदम मैले एउटा कुरा भन्न बिर्सेँ कि जोडौँ है, के अरे, अनि सम्पूर्ण नेपालीहरूले चाहिँ अब यहाँ जति पनि यो ब्रोडकास्ट हेरेर बस्नुभएको नेपालीहरूलाई चाहिँ, होइन, अब धन्यवाद त छँदैछ, माया पनि छँदैछ, होइन।
ए go ahead, go ahead, yeah.
अहिले यो हिमालयन चिता छोराकै कुरा आउँछ, फेरि छोराको कुरा धेरै गऱ्यो भन्ला नि मान्छेले, होइन।
हो, होइन, केही छैन, केही छैन।
अहिले यो तपाईँको वर्ल्ड टुर्नामेन्ट हुँदैछ अहिले तपाईँको, मैले अघि पनि तपाईँलाई हल्का भनेको थिएँ, होइन। अनि यो वर्ल्ड टुर्नामेन्ट चाहिँ तपाईँको यो नोभेम्बर 15मा हुँदैछ। फेरि अविरल त अस्ति 16 जनामा हारिसकेको हो, हार्दाखेरि त्यो 16 मध्ये एकदम बेस्ट फाइट खेलेको कारणले उसले फेरि वाइल्ड कार्ड पाएको छ उसले, होइन।
ओके,
अनि वाइल्ड कार्ड पाएर चाहिँ 16 जनामा चाहिँ तपाईँको चाहिँ अहिले 8 जना चाहिँ अब त वान डे टुर्नामेन्ट हुँदैछ। त्यो टुर्नामेन्टमा चाहिँ अविरलको गेम हुने सम्भावना धेरै देखेको छु मैले, होइन। सबैले विस गरिदिनु होला, माया गरिदिनु होला। नेपालीले एकदम एउटा विश्व च्याम्पियन जस्तो एउटा उसमा चाहिँ एउटा के वानको हाम्रो हिजो नेपालमा बस्दा सपना थियो, त्यही सपना खोज्दै म जापान पुगेँ। अनि त्यो ठाउँमा अब अविरलले चाहिँ प्रतिनिधित्व गर्छ, नेपालको झन्डा बोकेर खेल्दैछ, होइन। सबै नेपालीहरूले चाहिँ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, होइन। अब त्यही भन्न चाहन्छु अन्तिममा चाहिँ।
बेस्ट विसेस तपाईँलाई, अविरललाई। डेफिनेटली नेपालको लागि कसैले रिप्रेजेन्ट गरिराखेको छ भने सारा नेपालीले कसरी सपोर्ट गर्छ, त्यो तपाईँलाई पनि छर्लङ्ग थाहा छ।
एकदम।
सो डेफिनेटली र अझै राम्रो होस् and hope he does best in future. र तपाईँलाई पनि thank you so much sir for coming here.
एकदम।
Thank you.
नमस्कार।